मरेछ नि कुखुरा यार, मरेको कुखुरा खाने केटा हो।
फाइनली गाइज एउटा
लाएर सोल्टी।
रवि, प्याजहरू ल्याऊ, टमाटर छैन?
छैन।
ओहो।
त्यो बबालमा
कहिले आउनुहुन्छ खातिर?
काम गराइ चाहिँ जङ्गलमा।
मरद छ भनेको सुनेको खुवाइ चाहिँ
हाम्रो चाहिँ यो पुरै
ल्याउनु जानु छैन, अघि खेलाडीले बाइकबाट ल्याउनु गएको। यस्तो ए खा।
कति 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 लक्क झारे हो भाइ? ज्यान त केटोको नि कसम।
सिक्स प्याकहरू गइसक्यो होइन केटा?
कति झारे हो केटा हो?
आज माथिको सबै उसमा।
यो चाहिँ ठुलै लिएको, यो चाहिँ छिपेको हो, तर जता सानो खाले रहेछ।
लोकल हो।
ओइ।
कहाँ म जिउँदो खानै जान्दिनँ अनि।
मरेको कुखुरा खाने मरेछ त अनि।
भिजेर लुत्रै छौँ हामी चाहिँ माथि मुढा पल्टाउँदा पल्टाउँदा गरेर आइयो। केटासँग म चाहिँ बाटोमा आउँदा आउँदै यसरी भिडियो गर्दै गर्दै आउँदैछु, बनाउँदै बनाउँदै। अझ हामीले चिसो भाले बन्दैछ, लोकल भाले चिसोमा चाहिँ यता पनि पुरा देखिन्छ।
आगो चाहिँ बल्दो हो आगो
टमाटरहरू बिक्रेछ केटा भन्दै मैले मेरो भिडियोलाई अगाडि बढाउन चाहेँ है गाइजहरू।
आगो त कसममा त दामी फुक्दिन्छु नि।
यति भइगयो केटाहरू, अलिक थोरै थोरै लुगा लगाऊ है कोही कोही चाहिँ।
होइन, अनि भर्खर अनि काम गराएर यहाँ भिजेर चाहिँ हामीले फेरिसकेछौँ नि त कपडा त।
यति भइ भाले।
आज चाहिँ एकदमै होइन, हामी चाहिँ काम गरेर थाकेर आएर सबैजना साथीहरू पनि कपडा चेन्ज गरेर एकदम भाले बनाइरहेको छ हाम्रो लोकल पारामा है। यस्तै हुन्छ काम गर्दा एकदम दामी है।
पारा है फेरि।
यता पनि हाम्रो मभन्दा अग्रजहरू हुनुहुन्छ एकदमै, उहाँहरू पनि युट्युब बनाउनुहुन्छ, रोयल शिव साम्पाङ, यता प्रवीण राई, उहाँहरूको पनि हेरेर साथ सपोर्ट गर्नु होला है। आज चाहिँ हाम्रो बन्दैछ, अब यस्तो दामी बनाएर खानेछौँ। आज चाहिँ हाम्रो यो काम गर्ने मौसम चाहिँ एकदमै चिसो, पानी परिरहेको अवस्था छ। अलिक काम गर्नु पनि गाह्रो गाह्रो होइन, अलिक अहिले काम गरेर आएर टक्क थाकेर कपडा चेन्ज गरेर कपाल चाहिँ चिसो चिसो छ होइन। अनि अहिले चाहिँ हामी विशेष भाले खाउँ भन्ने योजना भयो।
यहाँ राख्नु त रोयल शिवको।
अनि भाले बनेर कुखुरा चाहिँ बनिसक्यो र काट्नको लागि अब रेडी सुरु गरिसक्नु भएको छ होइन।
टक्क म यहाँ पुरा दिन्छु।
अब अर्को चाहिँ बन्दैछ, सक्न लागेको छ अर्को पनि।
यो चाहिँ ऊ हो सानो खालको नि।
एकदम यो चाहिँ
यसको अझ काल भएछ।
अपरेसन अपरेसन।
अपरेसन हुँदैछ है।
यसको काल किन गएछ थाहा।
अघि नै मलाई आगो फुक किन जान्थ्यो फाल्दै।
अपरेसन।
यो चाहिँ टक्कैसँग माइचहरू।
हाम्रो नयाँ सोल्टीको कटाइ एकदमै ध्यान दिएर हेरिरहेछौँ अरेको होइन।
खासै ठिक छैन है।
तर यो माछालाई मेरो क्यामेरा नै राम्रो आउँदैन अहिले, के भएको छ भएको छ मधुरो।
होइन त्यो आएर खुट्टामा जुत्ता।
खुट्टा ठुलो रहेछ नि त।
यसलाई चाहिँ यस्तो गर्नुपर्छ जस्तो लाग्यो मलाई।
कस्तो?
यो थालहरू खता है नानीसँग।
प्याज टमाटरहरूले कहिले हो यहाँ केलाले गरौँ।
झ्याप्प।
के झरो के खाएको थिएछ यसले त? घाँटी त नचुलाउनु पर्छ नि त नि, हेर त ऊ पो झरो त गु।
सेकेन्ड।
ए हो रहेछ त।
घाँटी चुलाउँदैन क्या चाहिँ।
सेकेन्ड ए घाँटी पो।
आउँदैछ नि केटालाई यहाँ।
अलिक सोल्टी।
कहाँ अनि खासै जान्दिनँ नि त म।
सिकारो सिकारो हुनुहुँदो रहेछ।
ल कराइहरू ल हो यहाँ बसाउँदै अरू।
यसको उनी भेटेछ नि त हो।
जाते।
उयो ऊ क्या।
घाँटीबाट आएछ नि गु भने छाता
त पखाल्नुपर्छ एकचोटि।
पर्दैन होला।
पर्दैन, उयो चाहिँ पुसौँ न।
यहाँ पनि राम्रो देखिन्छ हौ कसम।
ओइ पुसौँ त यो चाहिँ।
दामी आउँछ नि अब।
यो त मधुरो देखिन्छ यो उसले क्यामेराले गर्दा, यो कभरले गर्दा।
होइन, यहाँ नबनाऊ होला कि यहीँ। यो पनि बनाउनु सुरु जाते के। यो चाहिँ मिसिन है, यो चाहिँ मिसिन एकदमै कुखुराको चाहिँ अब ढुङ्गासम्म यसले पेलिदिन्छ नि फेरि, साथीहरूलाई थाहै होला।
यसले सुन भेट्यो भने त झन् छिटो पचाइदिँदो रहेछ यार।
एकैछिनमा हौ कुखुराले त।
ए लिसन है, लिसन त यहाँ पो कसम मसला गजार भन्छ।
अब यस्तो के यसलाई चाहिँ अब हामीले आगोमा पोलेर खाने हो, ठ्याक्कै लाएर।
सानोलाई गेरा ठुलोलाई चाहिँ दाना भन्दछ नि केटा हो।
यहीँ पनि हामीले पोलिसकियो।
त्यो आन्द्रा चाहिँ के गरिदिउँ?
अब यसलाई खाने हो नि त, पोलेर च्याट्ट जाडोमा चाहिँ खाने हो क्या।
आन्द्रा आन्द्रा पखाल्नुपर्छ, त्यो पोली खानु पनि दामी।
यहाँ काट्नु काट्नु एकदम। अर्को पनि ल, यो चाहिँ खानु हुँदैन, यो मेन चिज हो यो।
यसले यस्तो गर्नु न, चिर्नु नि, चिर्नु न, आउँदैन गर्नु भाइ।
जीवनले मासु काटिदिएको
दुईटा भालेको मासु चाहिँ यति भयो है लास्टमा साथीहरू।
ए
यो के गर्नु यो चाहिँ?
तँ लगाउँदैन काँचो कुचो पारेर।
लगाउन।
हेरौँ एकछिन,
ए एकछिन घाँटो उनै निकालेको छैन, चुच्चोबाट चिरेर चिरी पठाउन पहिला।
ए यहाँ यसले काट्नु पर्यो नि त।
त्यो नलाउँ।
ऊ हुन्छ
घाँटीको उयो नै निकालेको छैन, गाँठा गाँडमा जाने उसको नसो नै।
खुट्टा लास्टमा खुट्टामा पर्यो आफू चाहिँ।
कालो न कालो देखिन्छ त हौ।
पखेटामा परेको त खुट्टामा पर्यो है।
अँ पखेटा टाकेको
शिवले हानिदिइहाल्नु नि।
रोयल शिवाले दिएन नि, खुट्टामा पो झारिदियो।
यसलाई लगिदिउँ त हौ।
पकाउने कराही पनि यहाँ बसाइसक्नु भएको छ है। मासु यता साइडमा, यता हाम्रो एकदमै
500।
आजको कुकमे नै यता हेरौँ
म हो, म त फेरि खत्रै हो नि, सेफ हो, कुक पनि होइन, सेफ मान्छे हो कि।
2 सेर ल्याउँ।
तर केटाहरूले मलाई यहाँ आएर चाहिँ कुकमा झारिदियो।
ए पकाउनुको लागि रेडी। आवा हाम्रो राई भाषामा आवा है, आवा पाङ उडा आन्काउ यावा आवा पाङ पाउँ हान खान्छाङ बेरी चानु मुवा।
ए
जाओस् न
झोल
अझै लगा त पुरा मसला पुरा भन्छ, राम्रो हुन्छ कि मासुलाई चाहिँ।
होइन,
यस्तो बबाल मसला हालिदियो कि हाम्रो केटोले, यस्तो बबाल प्याज।
यहाँ तरकारी बनाउँदैछ
त्यो बाबाले तातो दिनु त
मिक्स हो मिक्स
मिक्स मसला हो।
मसला है, मसला हो। आजको विशेष मसला भन्दा पनि हुन्छ यही हो।
धेरै हाल्नु मसला। पानी ल्याउ त केटा हो अलिकति।
खोर्सानी पनि छैन नि, नपुग्नु सक्छ क्या।
मसलाकै लाइन रहेछ है, विशेष मसला हो यो।
दुईजनालाई थाहा एकजना फेरि।
टक्क लगाएर विशेष मसला
थाल त थुप्रो दिएको बुढाले गर्दा त हराएर
भयो। सुप हाल्ने, सुप
मलाई चाहिँ भोलि हाल्दैन,
अलिक ढाबी ल्याउँदा पानी केटा हो। औ
सुप। मालिक साहब पुरै आएर पनि खाना पस्किनु हुँदैछ है।
मार्नु लाग्दैन एक साइडमा भइहाल्छ त।
यता हुनुहुन्छ हाम्रो मेन कुक, धेरै उहाँ चाहिँ एकदम स्किल्स भएको मान्छे हो होइन भन्नु पर्यो।
अनि के अरे मासुबाट चाहिँ होइन, स्किल भएको चाहिँ 4 5 6 7 8।
धेरैजनामा गाह्रो पर्ने। 8 हो बुटकोमा निकाल्न, अर्को 10 जनामा बुटकोमा निकाल्न लगाइसकेको त्यो
दुईवटा बुटको कहाँ देखाएको छु मैले
दुईवटा बुटको कहाँ छ कान्छा काली भाइ सुरज भाइ भाजा टिप्दै
जाऊ केटा जाऊ,
यसरी भात खानुभएको छ गाइजहरूले
टपक्क पकाउँछ केटाहरूले।
फौजीहरूलाई त्यस्तै त हो नि।
अब चाहिँ यो आफ्नो
परदेशमा होइन भान्जा?
हजुर
अहिलेलाई
ए भान्जा भन्नु कि ऊ भन्नु हौ, हाम्रो कता अब नजिक सानो पर्छ हौ।
हाम्रो नजिक त हुने होला।
काम गराइ चाहिँ जङ्गलमा।
मरत छ भनेको सुनेको खुवाइ चाहिँ मिरिच भनेको चाहिँ सुनेको है।
हाम्रो चाहिँ यो पुरै आज चाहिँ
रविको खुवाइ चाहिँ मिरी छलो खुवाइ रवि भाइ
घरमा छोइराखेको घर रहेछ, यहाँ दामी छ बसाइ चाहिँ। काम गरे चाहिँ हाम्रो जङ्गलमा, अनि हामी चाहिँ परदेशी।
मिरी छ त हौ भाइ खुवाइ त कुखुराको भाले हो, कुखुराको मासु हो, कस्तो छ कुखुराको मासु
ओहो परदेशी हामी चाहिँ टक्क परदेशीहरू। गाइसहरू होइन, कहाँभित्र पसिगएको तलभित्र कुनाभित्र पो रहेछ त
आहा, घड्याप्पैसँगले अनि यहाँ
कसम खतरा ह्यान्डसम निकाल्नु ल।
खाँदैछु नि हो, गड्याम गड्याम हड्डीहरू मासुहरू।
हो है।
आहा
रोयल शिवले खुवायो है।
हो नि हौ।
आमा केटाहरूले मर तरिकाले हुँदैछ खुवाउने चाहिँ, भाले खुवाउने चाहिँ यता रोयल शिव।
होइन। अब पकाइले खतरा छ नि भन्छ है, डेन्जर खालको।
भोलि पनि काट्नु है भाले चाहिँ।
भोलि पनि छ आउन को
नदिने चाहिँ एउटा।
म।
तिमी के खान्छौ?
भात खान थाल्यो है साथीहरू।
खाऊ न एउटा।